ल आज चाहिँ स्टार्ट गरेँ कामहरूबाट। मैले बल्ल बल्ल सिधाएँ, 10 बज्नु लाग्यो। अनि फोन आइसक्यो ल्याउनुको लागि भनेर। 1 2 3 4 5 6 जोड छ, यति अब पुऱ्याइदिनु पऱ्यो फटाफट। अब खाना खाएँ, अब निस्किन्छु। यस्तो अति अति गरेको यो मोजाहरू पनि त उतातिर राखी हुन्छु। भद्रगोल छ, यो धागोहरू बिहान 6 बजी उठेर गरेको यहाँ यसरी। अनि राति 1:30सम्म काम गरेको मैले। आमा पनि मसँग साथी बस्नुभयो। अब चाहिँ गइहाल्छु म। यस्तो छ साथीहरू बिजी लाइफ। अब यिनीहरू सबै अहिले आएर यी सलहरू हो यहाँ। अब अहिले म यो पुऱ्याउँछु अनि आइहाल्छु म एकछिन बसेर। 1 गते खोल्नु पनि पर्छ भनेर चाहिँ यो पुऱ्याइदिन्छु। अब कहाँ जानुपर्ने उहाँहरूलाई मैले काम नभ्याएर के। झोला ए ऊ पर रहेछ। ल म गएर आएँ कविता आमा, म गएर आएँ। बेहुलीहरूलाई हेरौँ यहाँ। साँच्चै भने कस्तो राम्रो देख्यो। ल सुरुवालहरू हेर न त्यहाँ।
हेर्नु मलाई यहाँ।
ठिक छ नि है सबैलाई?
ठिकै छ दिदी।
कलर पनि कस्तो राम्रो देख्यो।
मम्मीलाई।
ल ठिक छ, राम्रो देख्यो। खै यसो सिधा पसलै भद्रगोल छ के यहाँ मान्छेहरूको। वाउ, कलर कस्तो राम्रो देख्यो नि है सबैको सुरुवाल कति राम्रो देख्यो कि।
म बङ्गाली हो।
ल राम्रो देख्यो।
दामी लाग्यो।
कस्तो बिख्या हेर्नु।
अब त उहाँ गएर होला सायद राम्रो देखिने। अहिले त कपाल मात्रै हो लगाएको, अरू त लगाएकै छैन।
ओ सरी यार, अँ त नि मेकअप भएपछि होइन, अलिक राम्रो उ गरेपछि पो राम्रो देखिन्छ नि त। एकदमै कलर भयो कि ल कस्तो राम्रो देख्यो। अब दुईजनाको ट्राई गर्ने छ, अब लगेर जाने होला नि त दुईजनाको त, के आउने होला?
मम्मीहरूको उयो लग्ने होला।
दुइटा चाहिँ लैजानु नि त होइन। ल ल ठिक छ ल। अब चाहिँ निस्किनु लागेको साथीहरू, आएर पनि कपडाहरू दियो, ठिक्क ठिक्क भयो। दुईजना चाहिँ ट्राई गर्नु आउनु भएन। अनि मैले साथमा बहिनीहरूलाई यो गिफ्ट यहाँबाट कानको अनि कानको र घाँटीको तिनजनालाई दिएँ। एउटाले चाहिँ एउटा नानीले चाहिँ किनेको छ अरे। अनि तिनजनालाई चाहिँ मैले उसलाई पनि लैजाऊ भनेको, नै दिदी किनेको छ भन्यो उसले। अनि तिनजनालाई चाहिँ घाँटीको र कानको टप सेट थियो कि, अनि तिनजनालाई तिन सेट तिन सेट दिएर पठाएँ नयाँ वर्षको गिफ्ट भनेर। अनि म अब निस्किन्छु। ल म चाहिँ पुगिसकेँ, घाम चढ्दैछ।
म त अब बाक्लोवाला सेतो प्लास्टिक किन्ने हो।
किन झुन्डाउनु भएको थियो प्लास्टिक त्यहाँ?
त्यो मेरो फुलहरू मर्छ कि केही हुँदैन के,
हे तेरिका यस्तो नराम्रो देखिन्छ
नराम्रो कसले राम्रो देखाउनु छ, हाम्रो जस्तो छ त्यस्तो छ। त्यो फुलहरू भर्खर त्यो बेबी प्लान्टहरू
घाम चर्केर। बरु फुलभित्र राख्ने क्या आमा, यस्तो तलङ तुलुङ तम्बुहरू के केहरू प्लास्टिक झुन्डाउनु भनेर।
झुन्डाउनु पर्छ। मेरो कामहरू सकेको छैन। यहाँ बस्ने कि भित्र?
भित्र जाने नि अब एकछिन। यो त जस्तो छोडेको त्यस्तै होला के अरे। घाम यस्तो चर्केछ साथीहरू, मलाई त हेर्नु मेरो हेलमेट यस्तो थोत्रे भएको छ है, त्यही पनि मैले सुकाइदिएको छु किटाणु जाओस् भनेर। पहिले पहिले यो हेलमेट मनै पर्दैन थियो, अर्को पनि थोत्रै भएको छ। अनि अहिले यही अब पछि किन्छु। अब एउटा हेलमेट पनि कति महँगो पर्छ। म चाहिँ आमाको भिडियो बनाउनु उता आउँदै थिएँ। के ल्याउनु भयो? ए यो कहाँ ठोक्नु हुने हो?
त्यो चमचहरू झुन्डाउनु ठाउँ तार ठोक्नु।
ए साथीहरू मेरो 160को चस्मा पनि फुटेछ हेर्नु न, यता फुटेछ, त्यो मेरो डिक्कीमा राख्दा होला नि त। कस्तो चस्मा नलगाइ हुँदैन, धुलोले हैरान गर्छ, फुटेछ। त्यही पनि म यही लगाउँछु, अर्को खोज्नुपर्छ यहाँनिर। यो के के हो के के यहाँ कसलाई आमा के? अब म एउटा बाहुला जोड्नुपर्छ, अर्को पनि हाम्रो आमा के एउटा बाहुला जोड्नु लिएर आएको छु मैले।
फिट्ने
कविताले चाहिँ ऊ बनाउनु लागेछ। चम्चाहरू है, चम्चा काँटाहरू यति धेरै छ।
हाँस्न पनि भइसकेन मलाई।
आमाले चाहिँ यहाँ चम्चा छैन भनेर स्टोर रुमदेखि फेरि यहाँ अर्को काँटा चम्चा निकाल्नु भएछ, उता राखिसकेको पनि यस्तो। के अरे जुरेली रे, जुरेलीको जोडी
जुरेली थोरै हो यो।
हो नि।
त्यो त जुरेलीको जोडा।
भवनहरू जुरेली चरी रुमको तालो पुग्यो अब त।
मैले झोलाहरू झुन्डाएको क्या, अब यो म दराजमा अस्ति पनि एकचोटि गरेको, फेरि भित्र राख्नु भ्याएन।
तिम्रो कपाल त बहुत मैला हेर है।
त्यस्तै गर्दा गर्दा हाम्रो भुइँहरू सबै चिसो छ, अनि फेरि अब चाहिँ म यो सबै सुकाइदियो, पट्याएर राख्छु।
यो मैले होइन हिजो छिटो पानीले होला यस्तो भएको।
अनि त्यस पट्याएर राखेर फेरि पछि कतै जान्छ भने फेरि धोएर राख्नुहुन्छ। अहिले चाहिँ यत्तिकै राखिदिन्छु म सुकाएर,
कविता, हाम्रो कपाल त यो निचे निचे फुल्कियो है।
के हुँदैन, स्टाइल हो।
यो स्विमिङमा बसेर हिजो यस्तो रहेछ
कपाल त राति नुहाउनु पर्थ्यो नि, तेर्गा कस्तो नराम्रो भएछ।
स्विमिङको पानीले हो यो।
यस्तो तपाईँलाई यति ज्यान यस्तो दुखेको छ।
कविता चाहिँ गङ्गुबु चोकसम्म जाँदैछ।
मानिकरणबाट गएर तातो पानीमा नुहाएर अनि दुध पिउनु पर्छ भन्थ्यो।
किन अरे?
चिसो लाग्छ नि तातो पानी भर्नु मात्रै।
ए ओ कस्तो राम्रो, के भन्दैछ यिनीहरूले?
हेलो, के खबर छ?
ए त्यो चाहिँ सानैवाला रहेछ, उयो ठुलोवाला चाहिँ यत्रो ठुलो छ नि त हिबिस्कस
के चिज? ए
त्यो सानोवाला सिङ्गलवाला डबलवाला त्यो हो भन्छ।
पातै सानो छ। होइन भने के सिङ्गल त यो पनि सिङ्गलै हो।
चाहिँ काफल खाएर यस्तो फुल टिपेर आएको। यो फुलको नाम के हो? के हो?
के भन्छ?
लिली। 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 लिली त भन्छ नि होइन? सोनी 1 2 3 4 5
स्पेस छ कि नै?
छैन। फुल अब भोलि नै आउने है सोचे।
हामीलाई
आज नि कुकुर हेरेँ कि हिजो
थियो नि
छैन, हिजो त बाटोमै थियो है।
अनि उता कुरेर हामीलाई कुरेर बसिरहेको थियो क्या।
यहाँको बिरालो हिँड्छ न,
अब घरको हुनु होला।
यस्तो घुमेर जाने नि। बाटोको उद्घाटन गरौँ हामी नै।
गरिसकेँ बिहानै मैले।
हेर्नु समर चिच्चाको
तर यो बाटो हेऱ्यो उता गएर बिछोडाको करौती बिच्चा यस्तो उहाँ परेछ यो। यो फुल कस्तो राम्रो हौ।
टिप्जा।
टिप्दा पनि हाइटै पुग्दैन। उयो फुल टिप्नु पायो हो यो बुटको। ला त सम्म। रुक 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 रुक।
ओइ होइ काँडा हुन्छ हौ।
आइ आइ आइ, ए सबै बुटो टिप्नु कि एउटा मात्रै टिपाउनु?
हजुर आए।
कस्तो राम्रो हो कि
यो त यस्तो घपक्कै छ है।
त्यो के अरे गेटमा राखे जस्तो टाइपको हो के है। तर यता कसैको ढलान घर, कसको हो अब मामाको ढलान घर है। अब माथि
यहाँ खोला आउँछ के, त्यो आउँछ के अरे कुलो।
भाडीले फेरि।
साथीहरू हेर्नुहोस् त, यहाँ पुरो धुवाँ आएको थियो घरको उतापट्टिबाट है। अनि यहाँ त सब के अहिले पुरो सुकेछ नि त, यहाँ पुरै यसरी आगो लगाइदिएको रहेछ। यी यस्तो हेर्नुहोस् त, यी आगो ऊ तलबाट सबै आउँदैछ आगो। यहाँ चाहिँ हाम्रो गाउँको यतापट्टि त्यो के भन्छ, हाम्रै त्यो उता यतापट्टि गाउँको घरको छिमेकीहरूको चाहिँ यहाँ दाउरा थियो, सब त्यो गर्नको लागि आएको थियो, दाउरा काटेर राखेको बोक्नु भएको थिएन रहेछ। अनि यहाँ सब यसरी के यो पुरै यो बाटोमा आइभएछ आएको, सब उता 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 सब यस्तो भएछ कि यो आएको त यसरी सब धुवा धुवा भएर सब यस्तो भएछ, पुरै सासै फेर्न नसक्ने यस्तो सब आगो धुवा धुवा भएर यस्तो भएछ साथीहरू। अहिले त यति धेरै आगो लगाइदिन्छ नि, यस्तो सबै सुक्खा भएको छ ठाउँहरू, त्यही भएर सबले कोहीले पनि मान्छेहरूले जतापत्ता लगाइदिन्छ कि, तर यो आगो लगाएको थाहा पायो भने चाहिँ समात्छ। तर यो कसले लगाइदिएको सब यहाँ यसरी आगो आइसक्यो, हेर्नुहोस् त।
त्यो पर त्यो नयाँ घर बनाउँदै गरेको देख्नु भएछ
सबैलाई यही हुन्छ भनेको साँच्चै हो। मैले यहाँ स्कुटर राख्थेँ नि त, अनि अहिले बढाल्ने अलिक घाम गएपछि मैले चाहिँ अहिले यहाँ राखेको छु। यो यतापट्टि गरेर राख्नु पर्ला, उता फर्काइदिन्छु है।
सरकारी धरा होइन भने कहाँ सरकारी धारामा पुग्नु भयो हजुर?
त्यसो भए अब जस्तो भुइँमा झर्छ अनि उम्रिन्छ आफै।
छरिदिने नि यो चिपेपछि।
ए अर्को अर्को कलरको पनि मैले कतिवटा कलरको ल्याएको छु यो फुल।
मैले ल्याएको छु नि। ए, यो सोनीहरूले ल्याएको होला है।
ल्याएको त तिनीहरू त हो नि। त्यो त ऊ हो।
यो कलर त आमालाई कस्तो नसुहाएको यो कुर्ता त।
लगाए।
साँच्चै हो।
किन सिलाइदिन्छ त नसुहाउने चिज?
पहिला राम्रो लाग्थ्यो, अहिले राम्रो लागेन मलाई त।
पहिला कति यस्तो लुगा खोज्यो मान्छेहरूले।
उयो चाहिँ यहाँको बालुवा पनि सफा गर्यो। अनि ऊ त्यहाँ तल ऊ यता राखेको छौँ हामीले। यो बोराहरू अस्ति इँटा बोकेको बोराहरू पनि राखेको कि, किनभने फोहोरहरू हाल्दै फाल्दै गर्नुहुन्छ नि त। उयो छ नि यो लुगा त हामीले, म बोल्दैछु अब यो भिडियो, यो लुगा यति धेरै किन्थ्यो, तिनवटा कलरको किनेको थिएँ कि। यो कलर भयो, एउटा डार्क पिचमा किनेको थिएँ, यो लाइटमा भयो। अनि किन काट्नु भएको आमा? न आमाले सबै काटिदिनु भयो त्यो।
अब यो
त्यही हेर्नुहोस्, त्यही रहँदैन थियो नि त।
यिनीहरू फुल्दैन अब।
अनि किनेको थिएँ। अनि एउटा पर्पल थियो आमा, ल्याभेन्डर है, लाइटमा। के भन्छ एकदम कति धेरै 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 मिटरको थियो। सबै सक्यो, सबै सक्यो। कति धेरै सिलाएको मान्छेले, यति धेरै कि।
अब यिनीहरू अर्को वर्षको
यसमा चाहिँ आमाले एउटा सिलाउनु भयो, मैले एउटा सिलाएँ, नानीलाई एउटा सिलाइदिएँ, कवितालाई एउटा। हामीले 3 थानमा 4वटाले सिलायो, अरू सबै बेच्यो कि। कति धेरै थियो यो त, सस्तो पनि थियो, कपडा एकदम राम्रो जर्जेटमा हो। तर हुनु त बेसरी बेचेको हो यो आमा, यो कपडा त एकदमै नपुगेको यो कपडा त।
हो। अझ नपुगेको मान्छेहरूले खोज्दैछ।
कस्तो राम्रो देखेको हाम्रो फुलबारी। आज चाहिँ दिउँसो हामी 2 2.5 घन्टा चाहिँ सुत्यो है साथीहरू। महिनौ भयो त राम्रो सुतेको छैन है आमा। एक महिना त पुरै भयो राम्ररी नसुतेको, त्योभन्दा पहिल्यैदेखि हो राम्ररी थकित भएको हामी। तर एक महिना चाहिँ राम्रो सुतेको थिएन। आज त झन् हिजो राति त झन् 1:30सम्म त आमा र म सिलाएर, आमा मलाई कुर्ने सिलाएरै बसेको। अनि त्यसपछि यस्तो छ हालत।
पनि सब ए फुलको माथि पनि चढाइछ भने
1:30 बजीसम्म चाहिँ सिलाएरै बसेको। सुत्दा के त 15 मिनट गइहाल्यो, त्यसपछि 15 मिनट गयो। अनि त्यसपछि बिहान पनि 6 बजीभन्दा अघि नै उठ्यो, त्यहाँदेखि नै सिलाउनु थालेको। दिएर बल्ल आनन्द भएको। अनि फेरि लिएर आएको छु कि सिलाउनु त, आँखाहरू पनि फुलिरहेछ अहिले। अनि फेरि अहिले एकछिनमा सिलाउनु भनेर एक दुई घन्टा त सुतौँ न भयो, साह्रै भयो, थकित भयो साह्रै भनेर बिरामी नै होला भनेर चाहिँ हामी फेरि दिउँसो एकछिन सुतेको क्या आज चाहिँ।
फुल पनि मर्छ होला।
आमाले चाहिँ औषधि हेर्नु त, मेरो कोठामा पनि अलिकति छर्काउनु पर्यो आमा, यो कमिलो आएछ।
फुल पनि मर्छ होला है।
कस्तो फ्रेस भयो फुल के यहाँ हो आमा। यो यता हेर्नु, यता हेर्नु आमा, यो कति के एकदमै त्यो फ्रेस के हो है, त्यो भन्नु न एकदम राम्रो भएको के त्यो हरियो।
अर्काले रोपेको फुलमा पो खानु आउँछ।
आमाको यसले नै होला मलाई अस्ति घोचेको यो घाउ बनाइदिएको यहाँ।
यो त होला यत्रो यत्रो दिएको थियो कि, यत्रो यत्रो टुपी मात्रै गाडेको थियो।
तर आमा यस्तो यस्तो भाँचेर पुरा भरि भयो भने झन् राम्रो हुन्थ्यो, भाँच्दिनु न।
कहाँ अब यिनीहरू अहिले होइन पछि फुल।
उयो कि यो यहाँ रोप्दैन यहाँ। हिजो आमाले यहाँ पनि बनाउनु भएको छ यो लाइन नै पुरै यसरी। त्यही भएर आमा आइआइआइआई भन्नुहुन्छ। अनि मैले पाल ए यतातिर रोप्दिनँ नि त, यहाँ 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 आमा यहाँ ल यहीँ यहीँ रोपिदिनु कि ल।
त्यहाँ त हुन्न, त्यहाँ हुन्न, यता यता
किधर भोक लाग्यो आमा।
बुबु खाऊ।
बिहान कस्तो हतार हतार सर्किँदै खाना खाएको मैले,
खै त जान्दैन त यिनीहरू त।
हालेको खानाभन्दा पनि आधी गरेर अनि यति छिटो छिटो खाना खाएँ कि काम कम्ती गाह्रो छ। तर गाह्रो भए पनि भने जस्तो भयो नि त, खुसी हुनुभयो। भयो आमा, जहाँ पायो त्यही नहालिदिनु।
अब यो मरे पनि के गर्नु त अब कमिलो।
यो मरेको हो कि फुल हो यो?
यिनीहरू चाहिँ यी मर्दै, यिनीहरू फुल्दै हो, यिनीहरू मरेको नि।
ए
कति राम्रो पलाउँदै थियो, मऱ्यो भने के गर्नु?
ए यो सुक्दै रहेछ कि यो बिच बिचमा।
अब त यो भाँचेर फालिदिन्छ नि मान्छेले।
ए हो, अभिनय आमाले त जुन पनि उयोहरू पनि राम्रो ठुङ्गा हुँदै थियो, कति राम्रो।
कहाँ यिनीहरू अब म जस्तो भइसकेको के फुल्दैन, बुढो भएको।
आमा त फुल्नु भएछ त।
फुल्यो भने त यो राम्रो हुन्छ नि, यो ओरेन्ज।
अब फेरि भित्र आइहालेको, बाउसँग कुरा गरेँ अलि 10-15 मिनट। अनि भोक लाग्यो कि आमा चाउचाउ खानु हुँदैन रे, खानु मन लाग्दैन रे, चाउचाउ त्यत्रो लिएर आएछ नि त, खास बच्चाहरूको लागि ल्याएको, कहिले खानाहरू भुट्नुलाई खाजाको लागि। अनि आमाले अघि हाम्रो बिहानकै खाना छ नि त, त्यही तताउँदै हुनुहुन्छ, त्यही खाने अहिले। अनि कविता साथीलाई भेट्नु गएको छ, उसले मोमो लिएर आऊ भनेको छ, मोमो नखाएको पनि धेरै दिन भयो। हामी त यहाँ बसेर पनि मोमो चाउमिन भन्ने चिजहरू खोइ खानु मन नलाग्ने हो कि के हो कि, बाहिर खाँदै खाँदैन, पसलमा पनि म केही पनि किनेर अरू खाँदैन, कहिले खायो भने हप्तामा एकचोटि चाउचाउ खान्छु ल, नभए मेरो घरको खानाले पुग्छ। अनि हामी बाहिर केही खाँदैन कि, अनि ल्याएर घरमै मिलेर खाने हो, नि त बाहिर कहिले पनि, अचेल त हामी बाहिर खाना खानु पनि जाँदैनौँ। अनि त्यो भएर आज मोमो लिएर आउँछु भनेछ, त्यही खाने, अहिले भरेको खानाको सट्टा त्यही खाने होला। अनि अहिले चाहिँ हामी बिहानकै मेरो मनपर्ने रातो दाल बनेछ, त्यही खाने। अब म भिडियो पनि एन्ड गर्छु साथीहरू। आँखा फुल्लेर अलिकति ज्यान चाहिँ आराम जस्तो भएको छ, कि एकछिन सुतेको भएर। 1.5 घन्टा त सुत्यो होला यहाँ, के कति सुत्यो होला, पौने घन्टा, 1.75 घन्टा सुत्यो होला।
सुत्यो होला कि म त सुतेँ।
यसो गरेको यस्तो मिठो निन्द्रा लागेको, जता फर्के पनि जता फर्के पनि है फेरि।
माइजूसँग बोल्यो।
अनि त्यही भएर आमा चाहिँ माइजूसँग पनि बोल्नुभयो। साथीहरू आजको लागि चाहिँ यति नै, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.